नमस्कार साथीहरू, र आजको भिडियोमा विशेष गरी जुन यो E7 भिजामा विभिन्न ठाउँमा चाहिँ विभिन्न पेसामा पठाउने भनेर चाहिँ जानकारी आएको छ र यो चाहिँ बीबीसीले यो न्युज छापिरहेको थियो र मैले चाहिँ हजुरलाई यो केही कुरा चाहिँ जानकारी गराउँछ भन्ने हिसाबले चाहिँ मैले हजुरलाई भिडियो बनाएको हो। सो आशा छ हजुरले भिडियोबाट केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ। र विशेष गरी जुन यो 85 थरी पेसामा चाहिँ नेपाली श्रमिकलाई दक्षिण कोरिया पठाउन मिल्ने भनेर चाहिँ एउटा कार्यविधि कार्यान्वयन गरिएको छ। यो कुरा चाहिँ हामीले भनेको कुरा होइन कि इपिएसबाट नै पारित भइसकेपछि र न्युजमा आइसकेपछि चाहिँ मैले यो भिडियो चाहिँ हजुरलाई जानकारी गराउनको लागि चाहिँ बनाएको है त। ओके, अब विशेष गरी E7 भिजामा चाहिँ कस्ता कस्ता क्षेत्रहरूमा जान पाइन्छ र E7 भिजामा जाँदा कति खर्च लाग्छ भन्ने कुरा त धेरै को त्यो मनमा लाग्ने कुरा नै हो। र यसमा चाहिँ विशेषतः मैले अझै अर्को भिडियोमा नि अझै क्लियर गर्नेछु। र आज चाहिँ यो कुरा बुझौँ कि हामी चाहिँ अब कति खर्च लाग्छ भन्ने कुरा र यो चाहिँ कुन कुन सेक्टरमा चाहिँ खुलाउँदैछ भन्ने कुरा पनि बुझ्नेछौँ है त। सम्भवतः भिडियो लामो भयो भने चाहिँ मैले अर्को भिडियोमा बनाउने कोसिस गर्नेछु। ओके, अब यहाँनिर चाहिँ अरू त्यस्तो केही पनि छैन हैन। जुन निजी मेन पावर व्यवसायहरू छन् तिनीहरूले चाहिँ एउटा चार समूहका विभिन्न 85 थरी पेसामा चाहिँ सिपयुक्त नेपाली श्रमिकलाई दक्षिण कोरियामा पठाउन मिल्ने एउटा कार्यविधि कार्यान्वयन गरिएको छ भनेर भनेको छ। र विशेष गरी जुन यो असार महिनामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अनुमोदन गरेको गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधिको तेस्रो संशोधन अघिल्लो साता अघि कार्यान्वयनको लागि वैदेशिक रोजगार विभागलाई पठाइएको भनेर चाहिँ जानकारी गराएका छन्। उक्त अद्यावधिक अब कार्यविधिमा चाहिँ दुई सरकारबीचको सहमतिको आधारमा कार्यान्वयनमा रहेमा रोजगार अनुमति प्रणाली इपिएस बाहेक पनि निजी क्षेत्रबाट हामीले व्यवसाय मार्फत चाहिँ E7 visa प्रणाली अन्तर्गत विभिन्न पेसाहरूमा चाहिँ कामदार पठाउन सकिने छ भनेर चाहिँ यसरी जानकारी गराएको छ साथीहरू। यो चाहिँ फिक्स भएको छैन है, यो कुरा चाहिँ हजुर क्लियर हुनुहोला, फिक्स चाहिँ भएको छैन, अब कार्यान्वयनमा चाहिँ छ। ओके, र अब मेन कुरा बुझौँ हामीले E7 भिजामा दक्षिण कोरियामा जान चाहिँ कति खर्च लाग्छ त नि भन्ने चाहिँ हजुरको मनमा पक्कै पनि कुरा हुनसक्छ। जुन यो प्रणाली अन्तर्गत रोजगारीमा जाने जनशक्तिलाई वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिनुपर्ने र म्यानपावर कम्पनीहरूले गर्ने कामदार छनौट प्रणालीको विभागले पनि नियमित अनुगमन अथवा निरीक्षण गर्न सक्ने उल्लेख रहेको छ। रोजगारदाता स्वयंले नेपालमा आएर आफ्नो मापदण्ड बमोजिम भाषाको ज्ञान, पेसागत सिप छ अथवा छैन त्यो भने निःशुल्क रूपमा परीक्षण गरेर आफूले कामदार छनौट गर्नुपर्ने पनि उक्त कार्यविधिको व्यवस्थामा चाहिँ गरिएको छ। र कामदारलाई रोजगारीमा जाँदाखेरि लाग्न सक्ने खर्चका बारेमा पनि कार्यविधिमा नै चर्चा गरिएको छ। त्यसमा जस्तै रोजगारदाताले लागत र सेवा शुल्क बेहोरेको खण्डमा त्यही बमोजिम हुने र नबेहोरेको हकमा चाहिँ इपिएस प्रणाली बमोजिम नै लाग्ने सेवा शुल्कमा नबढ्ने र लिन सकिने भनेर चाहिँ उल्लेख गरिएको छ। अब विशेष गरी अहिले कोरीयाले नेपालसहित झन्डै 1.5 दर्जन देशबाट भाषा परीक्षा लिएर इपिएस प्रणाली अन्तर्गत कामदारहरू आफ्नो मुलुकमा चाहिँ लैजाने गर्छ है त। अब अधिकारीका अनुसार इपिएस प्रणाली अन्तर्गत कोरिया जान छनौट हुने कामदारहरूले झन्डै 1.25 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्छ भनेर चाहिँ भनेको छ। हजुरले बुझिसक्नु भएको होला। र उक्त प्रणाली अन्तर्गत हाल 40,000 भन्दा बढी नेपालीहरू कामदार दक्षिण कोरिया पुगेको यो चाहिँ इपिएस शाखाले नै जानकारी गराएको छ। र अधिकारीका अनुसार यो वर्ष दक्षिण कोरीयाले नेपाललाई 14,000 जति कोटा पठाएको छ र पछिल्लो पटक दक्षिण कोरियामा जाने भाषा परीक्षामा भाग लिन 1,63,000 जनाले चाहिँ आवेदन दिएकोमा 17,030 जना चाहिँ उत्तीर्ण भएका थिए है त। र E7 visa चाहिँ कस्ता कस्ता क्षेत्रमा कामदारहरूलाई चाहिँ लान सक्छ त नि भन्ने हिसाबमा पनि धेरैजनाको क्वेसन छ। र अहिले नेपालले जुन अनुमोदन गरे अनुसार कार्यान्वयनको लागि जुन पठाएको कार्यविधि छ त्यसलाई चाहिँ दक्षिण कोरियाको रोजगारदाता र सिपयुक्त नेपाली श्रमिक भएको सम्झौताका आधारमा चारवटा क्षेत्रमा चाहिँ कामदार लैजान मिल्ने भनेर चाहिँ जानकारी गराएको छ। अब पहिलो समूह E7-1 भिजामा चाहिँ जुन व्यवस्थापक र विज्ञ तहका जनशक्तिहरू लैजान सकिने, अनि त्यसै गरी व्यवस्थापनतर्फ शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना, प्रविधि हैन, अनि खेलकुद सहितका 15 र इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक है अनि समाजशास्त्रका विधाका 36 पेसाका जनशक्तिलाई पनि समेटिएको छ भनेर भनेको छ। हजुरले एकचोटि फेरि यहाँ पज गरेर हेर्न सक्नुहुन्छ। जुन शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सहित 15 र इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक र समाजशास्त्र जस्ता है यो 36 पेसाका जनशक्तिलाई चाहिँ समेटिएको छ। अनि दोस्रो समूह भनेको E72 visa भनेर भनेको छ। अब यो अन्तर्गत भनेको अर्ध व्यावसायिक हैन नौ थरी पेसाका कामदारलाई अवसर दिने, त्यसमा कार्यालयमा चाहिँ आधारित जनशक्ति अन्तर्गत ड्युटी फ्रीमा काम गर्ने सेल्स स्टाफ, हवाई यातायात, स्टाफ होटल, रिसेप्सनिस्ट, मेडिकल संयोजक, ग्राहक सेवा परामर्श सम्बन्धी पेसाहरू चाहिँ राखिएको छ है त। उक्त समूहमा कार्गो सेवा पनि भयो, पर्यटन, क्यासिनो जस्ता क्षेत्रका कामदार र सेफलाई पनि समेटिएको छ भनेर भनेको छ। यहाँनिर हजुरले के बुझ्नु पर्यो भने पहिलो समूहमा चाहिँ E71 भनेर भनेको छ। अब यो E71 भित्र के के पर्यो भन्दा व्यवस्थापनतर्फ शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सहित र 15 र इन्जिनियरिङ, नर्स, प्राध्यापक, अनुवादक र समाजशास्त्र जस्ता परे। त्यसै गरी अर्को दोस्रो समूह E72 भनेर छुट्याएको छ। यो पनि भिजा है, E71 visa, E72 visa. Okay, अब यसमा चाहिँ अर्ध व्यावसायिकमा 9 थरी पेसाको कामदारलाई अवसर दिने भनेर उल्लेख गरिएको छ। त्यस कार्यालयमा जुन जनशक्ति ड्युटी फ्रीमा काम गर्ने सेल्स स्टाफ हैन, हवाई यातायात, स्टाफ होटल, रिसेप्सनिस्ट, मेडिकल संयोजक, ग्राहक सेवा परामर्श सम्बन्धी पेसाहरू चाहिँ राखिएका छन् है। उक्त समूहमा फेरि कार्गो सेवा, पर्यटन, क्यासिनो जस्ता क्षेत्रहरूको कामदार र सेफलाई पनि समेटिएको छ। अब त्यसै गरी अर्को रहेको छ तेस्रो समूह E73। E73 अन्तर्गत सामान्य सिप भएका 6वटा पेसा उल्लेख गरिएको छ, जसमा चिडियाघरको रेखदेख गर्ने हैन, पानी जहाज मर्मत गर्ने, विमान मेकानिक, कृषि प्राविधिक र हलाल बुचर है, हलाल बुचर जस्ता चाहिँ पेसाहरू समावेश गरिएको छ। यो चाहिँ तेस्रो समूह अथवा E73 है, सामान्य सिप भएका 6वटा पेसा। ओके, चिडियाघरको रेखदेख, पानी जहाज मर्मत, विमान मेकानिक, कृषि प्राविधिक र हलाल बुचर जस्ता है त। र त्यसै गरी फेरि अर्को छ चौथो समूह E74 भनेर भनिएको छ। यो सम्बन्धी भनेको निर्माण उत्पादनका क्षेत्रमा विशेष सिप भएका कामदारहरू पर्छन्। त्यसमा पनि कृषि, पशु, माछा पालन र अनि उत्पादन र निर्माण सम्बन्धी जति 4वटा क्षेत्रहरू निर्धारण गरिएका छन् तिनीहरूमा चाहिँ E74 भिजामा चाहिँ जान सकिन्छ। ओके, कृषि, पशु र माछा पालन अनि उत्पादन निर्माण सम्बन्धी 4वटा क्षेत्र। र अब देशमा दक्ष कामदारको अभाव र चुनौतीसँग जुझ्न दक्षिण कोरीयाले E7 भिजाको व्यवस्था गरेको हो। तर त्यसले कतिपय कोरियालीहरूमा चाहिँ रोजगार गुम्ने भए उत्पन्न चाहिँ गराएको साथै र यो वर्षको अप्रिलमा चाहिँ the Korea टाइम्सले चाहिँ यो प्रकाशित गरेको एउटा विवरणमा पनि उल्लेख गरिएको छ। ओके, ल अब यो बाहेक जुन E7 अन्तर्गतका कामदारहरू न्याय मन्त्रालयको क्षेत्राधिकारमा पर्ने भएकाले एउटा काममा कोरिया गएका आप्रवासी कामदारलाई अर्को काममा स्थानान्तरण हुन अध्यागमन अधिकारीहरूले अनुमति चाहिँ नदिने समेत विवरण आएको छ है। तपाईँ चाहिँ कुनै एउटा भिजामा जानुभयो भने तपाईँले त्यही भिजामा गएर काम गर्नुपर्ने हुन्छ, त्यो बाहेकहरू चाहिँ अर्को भिजामा चेन्ज गर्न मिल्दैन है। यो कुरा चाहिँ हजुर क्लियर हुनुहोला। ओके, सो आशा छ हजुरलाई चाहिँ मैले यहाँनिर जुन यो E7 भिजामा मोटामोटी कति खर्च लाग्छ र कस्तो कस्तो क्षेत्रमा चाहिँ कामदारहरू जान सक्छन् भन्ने कुरा चाहिँ मैले यहाँनिर हजुरलाई जानकारी गराइसकेँ है त। सो आशा छ अब यो सबै कुरा चाहिँ कार्यान्वयनमा रहेको छ र अब एकदमै फिक्स चाहिँ भएको छैन, कार्यान्वयनमा छ र अब यदि फिक्स भयो भने फेरि त्यसको नोटिस पक्कै नै आउनेछ। हजुरलाई लाग्छ त्यसको नोटिस सबभन्दा छिटो पाउन चाहन्छु भन्ने जस्तो सोच्नु भएको छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै यो भिडियोलाई चाहिँ जति सक्दो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला है त। सो आजको भिडियोमा रहेर विशेष गरी जुन यो 85 थरीको पेसामा चाहिँ नेपाली श्रमिकहरूलाई दक्षिण कोरिया पठाउने E7 भिजामा भनेर चाहिँ जानकारी आएको थियो, यसै बारेमा चाहिँ हजुरलाई मैले क्लियर बनाउने कोसिस गरेँ। आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो र हजुरलाई चाहिँ इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि जति सक्दो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।
च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले यस्तै भिडियो सबभन्दा पहिला पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब मात्र गरेर हुँदैन, त्यसमा साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नुहोला। अनि मेन कुरा चाहिँ तपाईँले च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट डे कुनै पनि त्यस्तो अपडेट आएछ भने पक्कै पनि जानकारी गराउनेछु भन्दै सो अहिलेको लागि सबैजनालाई सी you.